लटरम्मै फलाउने रहर कसको हुँदैन र? सिन्धुलीमा यो जुनार र सुन्तलाको व्यावसायिक खेती प्रवर्धन भइरहेको छ। यसमा विभिन्न रोगहरू लाग्छन्। रोग किराहरूसँग लड्दै किसानहरू अगाडि बढिरहेको छ। फल्न सुरु गरेपछि रुखले धान्दैन, झुप्पा पनि साना छैनन्। यसरी किसानहरूले विभिन्न प्राविधिकहरूसँग परामर्श गर्दै आफ्ना बगैँचाहरूमा देखाउँदै बिस्तारै किसानहरू अगाडि बढिरहेको सन्दर्भ यो सिन्धुलीको गोलन्जोर गाउँपालिका हो। यहाँ अहिले किसानहरू बिस्तारै बिस्तारै जुनारको र सुन्तलाको व्यावसायिक खेती प्रवर्धनतिर लागिरहनु भएको छ। अवस्था के छ त सुन।
हाम्रो सिन्धुली जिल्ला 9वटा स्थानीय तहले बनेको सिन्धुली जिल्ला हो। त्यसमध्ये जुनारको राजधानी, जुनारको उत्पादन हुने क्षेत्र भनेको सिन्धुलीको गोलन्जोर गाउँपालिका। अहिले गोलन्जोर गाउँपालिकामा हाम्रो जुनारको खेती व्यवसाय भइरहेको छ। उक्त जुनार तथा सुन्तला जात फलफुलको व्यावसायिक खेतीको क्रममा अहिले गाउँघरमा रहेका गरिब किसानहरूको बगैँचाको अवस्था यस्तो अवस्थामा छ। यो अहिले सिँचाइबाट अत्यन्तै पीडित रहेको बगैँचा हो। बिरुवाहरू बिस्तारै बिस्तारै हुर्किँदै गएको छ, तर सिँचाइको व्यवस्थित प्रबन्ध छैन, थोपा सिँचाइको योजनाहरू छैन र पानीको सानसाना स्रोतहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। तसर्थ यो अहिले अमिलो जात फलफुल अन्तर्गत यो कागतीको बिरुवा हो। यो कागतीको फेदमा अहिले सिँचाइ गर्नुपर्ने, मल्चिङ गर्नुपर्ने व्यवस्था नभएको कारणले गर्दा यस्तो अवस्थामा रहेको छ। अहिले करिब हाम्रो सिन्धुलीमा जुनारको 650 हेक्टरमा जुनारको खेती भइरहेको छ भने सुन्तलाको 430 हेक्टरमा यस सिन्धुलीको गोलन्जोर गाउँपालिकाका किसानहरूले खेती गरिरहनु भएको छ। यहाँ अरू पनि खेती हुन सक्ने सम्भावना धेरै छ। लगभग खाली ठाउँहरू चाहिँ 32,500 हेक्टर जति खाली भूमि छ। यो जुनार, सुन्तला, कागती, निबुवा लगायतका फलफुलहरू लाग्ने क्षेत्रहरू, त्यो क्षेत्रहरूमा हामीले जुनार, सुन्तला, कागती, एभोकाडो, अम्बा लगायतका फलफुलहरू विस्तार गरेर मनग्गे आम्दानी गर्न सकिने ठाउँहरू छन्। यो सुक्खा याम लाग्दै गइसकेपछि बोट बिरुवाहरूलाई बचाउनको लागि कठिनाइ हुन्छ। वर्षौँ लागेर हुर्काएका बोट बिरुवाहरूबाट किसानहरूले आम्दानी लिने बेलामा सिँचाइको कारणले र विभिन्न जङ्गली जनावरको कारणले गर्दा लाखौँ रुपियाँको उत्पादन क्षति हुन्छ। त्यसबाट कन्ट्रोल गर्नको लागि घेराबेराको व्यवस्था गर्नुपर्छ। यसरी व्यवस्थित ढङ्गले खेती गर्ने योजनाहरू पनि छन्, तर व्यवस्थित योजना बनाएर अगाडि बढ्नको लागि विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरूको भूमिका हुनुपर्छ। त्यसको लागि मैले यो एउटा भिडियो बनाएर यहाँहरूको बिचमा पठाएको छु। यी बगैँचाहरूमा थोपा सिँचाइको व्यवस्था, व्यवस्थित पानी सङ्कलन गर्ने पोखरीहरूको व्यवस्था, सँगसँगै यो बगैँचाहरूलाई घेराबेरा गर्ने व्यवस्था पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र जुनार, सुन्तला, कागती, निबुवा, अम्बा, एभोकाडो लगायतका बोट बिरुवाहरूलाई हुर्काउनको लागि प्राङ्गारिक मलको आवश्यकता पर्छ। सिँचाइ सँगसँगै प्राङ्गारिक मल उत्पादन गर्ने, त्यसलाई व्यवस्थित गर्ने खालको योजना पनि हुनुपर्छ, त्यसको तालिम हुनुपर्छ। र अहिले सबैभन्दा ठुलो कुरा उन्नत जातको बिउ चाहिन्छ। हामीले बिउ राम्रो भएन भने, बेर्ना राम्रो भएन भने लगाएका यस्ता खाली जग्गाहरूमा हामीले लगाएका बोट बिरुवा हुर्किने, तर त्यसबाट उत्पादन आएन भने किसान ठुलो मारमा पर्छन्। त्यसको लागि गुणस्तरीय बोट बिरुवाहरूको हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नको लागि पनि हामीले विभिन्न तालिमहरू चलाउनुपर्छ। यहाँ जुनार उत्पादक सहकारीहरू छन्, जुनारका समूहहरू छन्। ती समूह, सहकारी र नर्सरी धनीहरूलाई हामीले तालिम दिनुपर्छ। उहाँहरूलाई गुणस्तरीय बेर्ना उत्पादन गर्नको लागि प्रेरणा दिनुपर्छ। त्यो खालको योजना पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँहरूले पक्कै पनि यी बगैँचाहरूलाई व्यवस्थापन गर्नको लागि, काटछाँट गर्नको लागि, बोडोपेस्ट विभिन्न चाहिँ उत्पादन हुने खाद्य तत्त्वहरू दिनको लागि पनि सहयोग गर्ने खालको भूमिका सिर्जित गर्नुपर्छ। यो 7-8 वर्षको बिरुवा हो, यो उत्पादन दिन थालिसकेको छ। किसानहरूलाई हामीले जागरुकता गराउनुपर्छ, जानकारी गराउनुपर्छ। र यो अहिले यो बिरुवालाई हामीले व्यवस्थित तरिकाले सिँचाइ, मल, पानी र खाद्य तत्त्वहरू भिटामिनहरूको व्यवस्था गर्न सक्यौँ भने एउटा बिरुवाबाट लगभग लगभग 15,000 भन्दा बढी आम्दानी गर्न सक्छन् किसानहरूले। यो कुराको जानकारीसहित मैले यहाँ केही टिपोट गरेको कुराहरू पनि हजुरलाई पठाइदिएको छु, हेरेर योजना बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हस्त नमस्कार।